यतिखेर हामी यो धरान 13कै विषयवस्तुमा जोडिरहेका छौँ। यहाँ चाहिँ यो एउटा खोला रहेछ, खोल्सा खरे खोला भन्नुपर्छ। यसको विषयमा चाहिँ यहाँका स्थानीय बीच अलिकति विवाद भयो। त्यसमा चाहिँ जनप्रतिनिधि वडा अध्यक्ष र उपमेयरले मिलाउनु पर्ने हो, तर त्यो मिलाइएको देखिएन।
हजुर, देखियो,
यो घटना चाहिँ बिस्तारै बिस्तारै अलिकति बल्झिँदै बल्झिँदै गयो जस्तो लागेपछि हामीले पनि हाम्रो मिडियाबाट के रहेछ भने हामीले फिल्ड रिपोर्टिङमा आएको थियौँ। यतिखेर योभन्दा अगाडिको भिडियोहरूमा यहाँले स्थानीयहरूको अलिकति चर्काचर्की, अलिकति कस्तो कस्तो व्यवहारहरू देखिसक्नु भएको छ। त्यो भएको हुनाले एकजना दाइ हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो किशोर राई हो।
किशोर राई। तपाईँ स्थानीयवासी?
हजुर, म यहाँ स्थानीयवासी र स्थलगत म रिपोर्टिङ पनि दिँदै आएको छु र अहिले बोल्दै पनि आएको छु।
हजुर। ए हजुर, तपाईँ बोल्दै आउनुभएको छ।
र विभिन्न मिडियाहरूले अब यो अहिले जुन मिडियाको एउटा चर्को साइबर जस्तै भनौँ न, मिडियालाई दुरुपयोग गरेर वास्तविक सत्य तथ्य कुराहरू उठाउँदै गर्दाखेरि यहाँ भएको के हो, उपमेयरज्यूले अथवा मेयरज्यूले नगरकाबाट के गर्नुपर्ने थियो र वडा अध्यक्षसँग गर्नुपर्ने समन्वय के थियो भनेर वास्तविक तथ्यहरू बोल्दाखेरि अहिले जुन सचेत धराने भन्ने एउटा जुन ग्रुप छ, उहाँहरूको ग्रुपबाट चाहिँ वास्तविक तथ्य सत्य समाचारहरू सम्प्रेषण गर्नुहोस्।
हजुर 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 हजुर
तपाईँहरू राष्ट्रको चौथो अङ्ग मिडिया, तपाईँले वास्तविक खबरहरू उठाइदिनुपर्छ भनेर वास्तविक कुरा यथार्थहरू बोल्दै गर्दाखेरि यी भइरहेको घटनाक्रमलाई बोल्दाखेरि मलाई चाहिँ एउटा सबैभन्दा ठुलो कुरा के गर्न चाहन्छु, धरानका हाम्रो अहिलेको प्रमुख मेयर साम्पेकज्यू होइन, मेयर साम्पेकज्यू हुनुहुन्छ, उहाँले एउटा सुशासन कायम गर्ने कि नगर्ने होइन, उहाँले जुन तथान मिडियाहरूले यसरी विभिन्न व्यक्तिहरूको चरित्र हत्या गर्दै, वडा अध्यक्षसम्मको हत्या गर्दै, तपाईँ विभिन्न वडाहरूको चाहिँ चरित्र हत्या गर्दै वडा अध्यक्षज्यूहरूको चाहिँ होइन आत्मसम्मान गिराएर जुन श्रद्धाञ्जली जस्ताहरू कुरा लेख्नु भएको छ, म यति बेला यो मिडियाबाट के भन्छु भने यो मिडियाहरूलाई हामीले लगभग साइबर क्राइम पनि गरिसकेका छौँ होइन, जारी छ र भोलि पनि हामी जान्छौँ होला सायद।
हजुर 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 हजुर
र यस कारणमा मेयर साम्पाङले चाहिँ तत्कालभन्दा तत्काल जुन मिडियालाई तपाईँले एउटा दुरुपयोग गरिराख्नु भएको छ, विभिन्न ग्रुपहरू खोलेर विभिन्न पेजहरू माध्यमबाट चाहिँ विभिन्न वडा अध्यक्षहरूको पदहरूको चाहिँ तपाईँको तहस नहस हुने गरी उहाँहरूको व्यक्तिगत स्वतन्त्रमाथि हानि हुने तरिकाले चाहिँ जुन एक किसिमको लडाइँ लड्नु भएको छ मिडियाको माध्यमबाट, यो तत्काल तपाईँ एउटा भन्नुहुन्छ आफै म चाहिँ सामाजिक अभियान त होइन धरानको अहिले चाहिँ उत्कृष्ट मेयर हुँ भन्नुहुन्छ भने कि त्यो कुराहरूलाई म खण्डन गर्छु।
हजुर।
तत्काल त्यो कार्यहरू रोक्नु भएन भने, यदि तपाईँले भौतिक लडाइँ नै चाहनु भएको भने हामी तपाईँलाई यहीँबाट चेतावनी दिन्छु होइन, म स्थानीय युवा यहीँबाट चेतावनी दिन्छु, तपाईँका ती कुत्ताहरूले यदि कुनै दिन हाम्रो हातमा फेला परेछ भने यहाँ विध्वंस हुनसक्छ। हिजै चाहनु भएको थियो तपाईँले त धरानमा एउटा राजनीतिकको युद्ध गराएर एउटा धरानलाई तहसनहस बनाउने लागिसक्नु भएको थियो, त्यो कुराहरूलाई विभिन्न ठाउँबाट चाहिँ हामीले त्यसलाई रोक्यौँ। तर अहिले आएर भोलिको दिनमा तपाईँको यो जुन क्षति त भयो, यो क्षति नगरपालिकाबाट, हजुर यो मेयर साम्पाङज्यूलाई जुन हुनुहुन्छ जनताको अभिमतलाई लिएर चाहिँ उहाँ एउटा अभिमतलाई गएर 2007 सालतिर फर्किँदै हुनुहुन्छ।
यो चाहिँ मेयर हर्क साम्पाङले भन्नुभएको यहाँले? हजुर।
हामीले यो इतिहाससम्म आइपुग्न लागि हामीले पनि सङ्घर्ष गरेका मान्छे हौँ। यो सङ्घर्षैबाट तपाईँको यहाँ चाहिँ होइन मेयर पदमा बस्नु भएको छ, यसको मर्म र विचारहरूलाई चाहिँ मनन गरेर तपाईँले आफ्नो मिडिया, आफ्नो पक्षाधारका मानिसहरूलाई संयम बनाउनुहोस् आजैदेखि। होइन भने हामी यसको प्रति विरोधमा उत्र्यौँ भने धरानमा ठुलै भौतिक लडाइँ हुन्छ। यो भौतिक लडाइँ हुँदाखेरि तपाईँ जवाबदेही हुनुपर्छ त्यतिखेर। यो चेतावनी स्वरूप आइन्दादेखि यो जुन यस्ता घटनाक्रमहरू छ यसलाई तत्काल रोक्नुहोस्। तपाईँले शान्ति कायम गर्नुहोस् समाजमा। तपाईँ एउटा राजनीतिक शास्त्रको विद्यार्थी, सामाजिक तपाईँको होइन विद्यार्थी जस्तो मान्छे हुँदै आफै खोक्दै हुनुहुन्छ तपाईँ होइन, यो कुरालाई बन्द गरेर तपाईँले समाजमा शान्ति सुशासन कायम गरेर सबै वडा अध्यक्षहरूलाई झुक्नुपर्ने ठाउँमा झुकेर सबै वडा अध्यक्षहरूलाई मिलाएर यो हेर्नुहोस्, एउटा सानो काण्डले जुन तपाईँको एउटा त्यो 6 बजीको अवस्थामा आएर चालै नदी तपाईँको यसरी जुन यो खतम बनाउनु भएको छ, यो तपाईँ जस्तो तपाईँ एउटा शिक्षित मान्छेले गर्नुपर्ने यही थियो, यही हो। यो कुरामा चेतावनी छ र तपाईँले यो संविधानलाई मान्नु होला, संविधानको धारा टेकेर हुनु त यो संविधान बन्ने क्रममा हामी सशक्त लडाइँ गरिरहेको बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो थाहा छैन, तर हामीले लिएको तपाईँको परिवर्तनको होइन एउटा कानुनमा उभिसकेको मेयरले स्वतन्त्र हुँ भनेर स्वतन्त्रको दुरुपयोग नगर्नुहोस्। हामीले देखाएका छौँ धेरै तपाईँ जस्तो धेरै शासनकालहरू हामीले परास्त गर्दै आएका छौँ र तपाईँ उभिनु भएको छ यो ठाउँमा होइन। बार बार भन्छु, तपाईँको साइबर ब्युरो जुन छ नि हामीले लगाइसकेका छौँ, तर पनि अझै पनि तपाईँले यो खालको गतिविधि रोकेर मिडियाबाट चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्ने विभिन्न व्यक्तित्वहरूको अपमान जस्तो कुरालाई तत्काल रोक्नुहोस्, यो चेतावनी छ। यदि रोक्नु भएन भने हामी यसको विरुद्धमा हामी युवाको नाताले, हामी युवाको नेतृत्वकर्ताले पनि हामीलाई र सचेत धरानेलाई म यहाँ एउटा सुझाव दिन्छु, तपाईँहरू सचेत बनेर आउनुभएको, धरानको सम्पूर्ण कुराहरूलाई चाहिँ जिम्मेवारी लिएर काँधमा लिएर हिँड्नुभएको सचेत धरानजीहरूले यदि तपाईँहरूको पेजबाट यस्ता नकारात्मक गतिविधिहरू आइराख्दाखेरि तपाईँहरूले विज्ञप्ति छोड्नुहोस्। यदि तपाईँको पेजबाट आएको हो भनेर कि त्यसलाई स्वीकार्नुहोस्, होइन भने यो होइन हाम्रोबाट भनेर तपाईँ सचेत नागरिक हुनुहुन्छ भने सचेतनामूलक कार्यक्रम अभियान गर्नुहोस्, यो सञ्जालको दुरुपयोग नगर्नुहोला भनेर म यहाँबाट चेतावनी दिन्छु। र तपाईँहरूसँग हिजो पनि हामीले बोलाएका थियौँ। मेरो पनि तपाईँको जुन हार्दिक श्रद्धाञ्जली भनेर पोस्ट आएको छ सचेत धरानीको पेजबाट, त्यो को हो के हो तपाईँले खोजिदिनुपर्छ भन्दै गर्दाखेरि त्यहाँबाट मेरो जुन लेखिएको स्ट्याटसको हटाइएको छ होइन, त्यतिले मात्रै पुग्दैन हामीलाई। तपाईँहरू सचेत हुनुहुन्छ भने साँच्चै धरानको सचेत र विकासलाई माथि उठाउनु आएको, समाजलाई उजागर गर्न आउनुभएको भने त्यस्ता कुरामा ध्यान दिनु हुन म अनुरोध गर्दैछु। र
हुन्छ सर, अब हामी अर्को एपिसोड अर्को कार्यक्रमपट्टि लागौँ, हस् हजुर हस्।
हस्, धन्यवाद सर, धन्यवाद।
अब दर्शकवृन्द, अब हामी कार्यक्रमतर्फ लाग्छौँ र यहाँको स्थलगत रिपोर्टिङको घटनाहरू यहाँको के थियो यो भनाइहरू जोड्न चाहन्छौँ। पूर्वाञ्चल डिबिआर टिभी। दर्शकवृन्द, यतिखेर हामी सुनसरीको धरान उपमहानगरपालिका वार्ड नम्बर 13 मा छौँ। यहाँ देखिरहनु भएको छ दृश्यमा एउटा खोला जस्तो छ। यो चाहिँ खोला नभएर धनकुटे रोड निर्माण हुँदै गर्दाखेरि पानी निकास गरिएको भनेर यहाँका स्थानीयहरू बताउँछन्। भने यहाँले देख्नुभएको छ यो तटबन्धन, यो खोला खरे खोला नियन्त्रण गर्नका लागि लगाइएका तारजाली वालहरू देख्नुहुन्छ। यो वाल, यो खोलाको विषय हामीले नउठाउँ भन्दै थियौँ, तर यहाँ चाहिँ जनप्रतिनिधिहरू बीच नै तछाट मछाट भएपछि यो विषयलाई अलिकति लम्बै टौवाइ गरेपछि हामीले यो विषयलाई उठान गरेका छौँ। पूर्वाञ्चल डिबिआर टिभी तपाईँले कुन कुन ठाउँबाट हेर्दै हुन्छ, कहाँबाट हेर्दै हुन्छ, जहाँबाट हेरे पनि, जुन ठाउँबाट हेरे पनि तपाईँले सक्दो सेयर गर्नुहोला र भिडियो हेरिसकेपछि तपाईँले आफ्नो धारणा कमेन्टको रूपमा राख्नुहोला। हामी प्रत्यक्ष प्रसारणमा छौँ। यो खोला, यो देखिएको तारजाली प्रदेशको बजेटबाट ल्याइएको पैसा 20 लाख लगानी गरिएको र पछाडि लगानी यो गरिसकेपछि, वाल बनाइसकेपछि, तटबन्धन गरिसकेपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ ज्यूको नेतृत्वमा भत्काइएको भनेर यहाँका स्थानीयवासीहरू भन्नुहुन्छ। उहाँहरू मात्रै होइन, वार्ड अध्यक्षले पनि त्यही भन्नुहुन्छ। हामी यहाँका स्थानीयहरूसँग यो भएको के थियो, भएको के हो र के हुनुपर्थ्यो, के भयो, यो विषयवस्तु सोध्नेछौँ। र धरान उपमहानगरपालिका वार्ड नम्बर 13 का वडाध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूलाई पनि हामी केही प्रश्न तेर्साउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी ब्याक टु ब्याक यहाँको विषयवस्तु उठान गर्नेछौँ। यो देख्दा यहाँ खोला देखिरहेको छौँ, बगेको खोला छ, यो खरे खोला भनिन्छ। यो खरे खोला पनि थिएन भनेर यहाँको स्थानीय भनेछन् भने यतापट्टि यसरी भत्किँदै भत्किँदै यहाँ खोला बनेको छ भने यतापट्टि बस्ती देख्नुहुन्छ। यो हेर्दाखेरि झट्ट हेर्दाखेरि यो खोलालाई च्याप्दै यो नाली हो, ढल हो, यसलाई चाहिँ च्याप्दै च्याप्दै बस्तीहरू बसेको देखिन्छ। तर पानी चाहिँ यहाँ बर्खामा यति ठुलो बग्नेछ, योभन्दा ठुलो पानी बग्छ। म स्थानीय एकजना दाईलाई देख्दैछु। दाई, यहाँको शुभ नाम?
मेरो नाम चाहिँ पदम कुमार प्रधान हो। म चाहिँ माओवादी केन्द्रको धरान 13 वडा नम्बर वडा 13को कमिटीको उपाध्यक्ष हुँ।
उपाध्यक्ष हुनुहुन्छ धरान 13 स्थानीयवासी। यो जुन खोला बगिरहेको छ त्यसको छेउछाउ यहाँको घर।
हजुर, म यहाँको बासिन्दा, यहाँको सबै मलाई थाहा छ, एदेखिको जेडसम्म।
यो भएको के हो त दाई, भएको के हो?
तपाईँको यो खास चाहिँ के भने यो दुईपट्टि नै यो खोला छैन, यो माथि धनकुटे रोडबाट झारेको पानी हो। पहिला रोड बनाउँदाखेरि त्यो पानी आएर अहिले खोला बन्या हो। यो मेरो म बसेको र दाहिनेपट्टिको जग्गा पनि नम्बरी हो, यो अहिले उतापट्टिको जग्गा पनि नम्बरी हो। खास भन्नुपर्दा चाहिँ पहिला यो खोला चाहिँ म खोलै खोला हिँड्थेँ, पहिला खोलै खोला हिँड्दाखेरि
यो खोला थियो कि खोल्सा थियो?
यो खोल्ची सानो, यो त खोल्ची नै होइन नि, यो त तपाईँको खोला नक्सामा केही पनि छैन। यो चाहिँ माथिबाट झरेकोले गर्दाखेरि यो पनि पहिला चाहिँ यो जग्गा चाहिँ यो रुख चाहिँ तपाईँको यो रुखभन्दा यो तपाईँ ठुलो पाटा चाहिँ तपाईँको खेत थियो, यहाँ पाटा खेत थियो।
हजुर,
अहिले चाहिँ भन्नुपर्दाखेरि यहाँसम्म चाहिँ मैले जाँदाखेरि यहाँसम्म चाहिँ यो चाहिँ थियो। अनि के भयो भने उताबाट मिच्दै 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 आएर अहिले चाहिँ तपाईँ यतापट्टि हाल्यो। यतापट्टि हाल्नु बित्तिकै यतापट्टिको जग्गा चाहिँ तपाईँको पहिरोले भत्किँदै भत्किँदै भत्किएको, उताको मान्छे चाहिँ वाल साट्दै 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 लिएर बस्ती बस्यो यहाँ। हुन त यहाँ दुईपट्टि यो नम्बरी जग्गा हो। अब तपाईँको यसमा चाहिँ नि दुईपट्टि मिलेर चाहिँ अहिले त तपाईँको मेरै जग्गा हुन्थ्यो भने चाहिँ म यसरी यहाँ भित्तामा वाल नै तपाईँको चाहिँ लाउने थिइनँ। यो जग्गा म मेरो वाल यहाँ ल्याएर यहाँबाट मेरो जग्गा नाप्थेँ, अझै यता आउने थिएँ म। तर यहाँ चाहिँ नि अब उहाँले छोडिदिनु भएछ, राम्रै गर्नुभएछ। तर यहाँ चाहिँ मैले सुनेअनुसार यतापट्टि चाहिँ नि रोड निकाल्ने यता पारिपट्टि गर्ने एकदम राम्रो लक्ष्य चाहिँ लिनुभएको रहेछ। अब यहाँ चाहिँ कता के गरेर तपाईँको अब यो बजेट भनेको प्रदेशबाट ल्याउनु भयो, हाम्रै कसले ल्याउनु भयो, यो विकासको लागि ल्याउनु एकदम राम्रो कुरो थियो। अब तपाईँको चाहिँ नि हाम्रो अब तपाईँको उसले चाहिँ नि मेयरले चाहिँ नि तपाईँको के गरेछ भन्नुहोस् भने अब कसैले यहाँ गएर रिपोर्ट हालेछ, रिपोर्ट हाल्ने बित्तिकै तपाईँको के गरेछ भने यहाँ हाम्रो वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँसँग समन्वय गर्नु पर्थ्यो नि त। उसले तपाईँको मेयरले समन्वय गर्नुपर्ने ठाउँमा उसँग सोधपुछ नगरिकन एकैचोटि डोजर र चाहिँ नगर पुलिस चाहिँ पठाउनु भएछ। त्यो र उहाँले रोक्नुभयो। त्यो दिन चाहिँ हाम्रो चाहिँ भनौँ कि त्यो दिन चाहिँ तपाईँको भत्केन। अब फेरि दोस्रो ताल यहाँ कसैले थाहा नपाइकन नगर पुलिस र चाहिँ अरू चाहिँ तपाईँको आएर चाहिँ यत्रो हाम्रो चाहिँ तपाईँको पसिनाको यो पैसा हो, यो हाम्रो प्रदेशको पनि हाम्रै पैसा हो, यो हाम्रो पैसा चाहिँ मेयरले किन त्यसो गर्यो? उसलाई चाहिँ तपाईँको कानुनी कारबाही हुनुपर्छ। मेयर भनेको को हो? हामीले चुनेर पठाएको, हामीले नगरपालिका गरेर चाहिँ भत्काउने त्यो त मिल्दैन होला नि त, नियममा छैन होला नि त। उसलाई चाहिँ यो जसले भत्काउनु लगाएको छ, भत्काउने त उसको आदेश पाएर उसले भत्काए, जो भत्काउनु लगाएको छ त्यसलाई पनि कठघरामा उभ्याउनुपर्छ। हामी 13 नम्बर होइन, नेपाल अधिराज्यभरिको चाहिँ जनताले बुझ्नु पर्यो। त्यसरी चाहिँ भनौँ त्यत्रो सम्पत्ति कमसेकम 20 लाखको भनेर भनेको छ, आधा सम्पत्ति तपाईँ खोलामा गयो। ल हेर्नुहोस् त, हुँदैछ,
यता यहाँले भन्नुभयो उपमेयर, यहाँ उपमहानगरपालिका धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले भत्काए भन्नुभयो, उहाँले भत्काएकै हो त, भत्काउनु लगाएकै हो त? यहाँ प्रमाण छ यहाँहरूसँग?
उहाँले भत्काउनु लगाएको नि, उहाँले चाहिँ भत्काउनु लगाएको हो। तपाईँले देख्नुभयो त नगर पुलिस मैले देखाएको छु, नगर प्रहरीले भत्काइदिएको चाहिँ।
नगर प्रहरीले भत्काएको हो। अनि तपाईँहरू स्थानीय के हेरेर बस्नु त त्यो बेलासम्म?
अब तपाईँको उहाँको आदेश हो, अब उहाँको आदेश भयो भत्कायो।
के भन्नुभयो त?
अब हामी त तपाईँको होइन, त्यो दिन त म त चाहिँ तपाईँको हाम्रो यहाँको चाहिँ अध्यक्षहरू हामी माथितिर गएको थियौँ, माथि पहिला लडेको थियो, माथि थियो।
नगर प्रहरीले भत्काउँदै गर्दा भेट्नु भएको रहेछ, के भन्नु त नि? के त
अब हामीले पछाडि हेर्दा पो पुरा चाहिँ नगर पुलिस चाहिँ लगाएर चाहिँ तपाईँको त्यत्रो चाहिँ वाल भत्काइरहेको छ। अब उसले चाहिँ जान्दथ्यो भने वाल लगाएको थियो, ठिक थियो, सिकिन्थ्यो। यतापट्टि ऊ चाहिँ नगरको चाहिँ तपाईँको यतापट्टि क्षति हुन्थ्यो भनेको उसले चाहिँ दुईवटा गेप ल्याउनु तपाईँको सक्दैन थियो।
यो चाहिँ कहाँसम्म थियो यो वाल चाहिँ?
यो वाल त तपाईँ हेर्नु त उहाँ तलसम्म वाल थियो, अब घरसम्म थियो, त्यो घर चाहिँ देख्नुभयो त अब यो चाहिँ गएपछि त अब भित्तामा हाल्छ त घर सबै उडाइन्छ।
ऊ त तलको घरसम्म हो।
अनि जनता तपाईँको सबै उसको जनता होइन,
कति मिटर भत्काउनु लागेको छ यो?
तपाईँको अनुमान 30-35 मिटरभन्दा ज्यादा होला नि।
यही वाल, यो तपाईँको पछाडि देखिएको वाल, यही वाल।
यो यस्तो वाल देख्नुभयो, यस्तो राम्रो वाल लगाएको त्यसरी भत्काउने हो। उसले चाहिँ 30 मिटर होला यो वाल तपाईँको, त्यत्रो चाहिँ त्यो क्षति पुऱ्याएको छ। उसले जान्दथ्यो भने यो त मेयर त तपाईँको म यति भन्छु, म पनि नेपाली सेनाको चाहिँ भुपु हो, म नेपाल आर्मी हुँ, तर चाहिँ एउटा सिपाहीमा पनि फिट नहुने मान्छे रहेछ। सिपाही बनाइ वार्डको तपाईँको चाहिँ सदस्य पनि चाहिँ फिट नहुने मान्छेलाई तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको जिताएर पठाएको मेयरमा। त्यो गल्ती कसको? हाम्रै गल्ती हो। हामी चाहिँ पार्टीको मान्छेले काम गर्दैछ, कहाँको कहाँको आएर चाहिँ तपाईँको चाहिँ जिताएर पठाइदियो। ल हेर्नुहोस् त अहिले हाम्रो चाहिँ धरानको चाहिँ तपाईँ स्थिति देख्नुभयो। यो चाहिँ यत्रो विकास अब हेर्दा हाम्रै साथीभाइहरूले चाहिँ बजेट ल्याएर काम त गरेर विकास त तपाईँको भएको थियो नि त। अब चिठी लेखेर पठाइदियो, मेरो चाहिँ साइन बेगर चाहिँ अब प्रदेशको बजेट नदिनु, त्यस्तो भन्ने उसले पनि नदिने, चाहिँ जनताले ल्याएको बजेटमा पनि आएर ढोचा लगाइदिने, काटेर फालिदिने, एउटाले निवेदन हाल्नुभन्दामा त्यहाँ चाहिँ त्यस्तो गरिदिने। यत्रो हाम्रो चाहिँ वार्ड अध्यक्ष होला, यहाँ पार्टीको चाहिँ उपाध्यक्ष होला, अध्यक्ष होला, विभिन्न छन् त यहाँ। उसले आएर बुझ्नु पर्थ्यो के हो कसो, ल त्यहाँ छलफल गर्नुहोस् है तपाईँहरूले भन्नुपर्ने कि सिधै लिएर चाहिँ डाङ्डु भत्काइदिने।
दाजु यहाँसँग म फेरि आउँदैछु।
यो
यहाँ यो अरू पनि यहाँ हामीले दाईहरू देख्दै हुन्थ्यो, उहाँलाई म फेरि सोध्नेछु।
हस् त।
यहाँको शुभ नाम, डकुमेन्ट चाहिँ तपाईँहरू कोसँग छ? डकुमेन्ट के छ? ल डकुमेन्ट छ यो भत्काएको, जस्तै उहाँले भन्नुभयो यो मेयरले नै भत्काउनु लगाएको हो भन्ने यकिन छ तपाईँहरूसँग?
हजुर
मेयरले नै भत्काउनु लगाएको हो?
हो, किन भन्दाखेरि
के आधारमा हो भन्नुहुन्छ त मेयरले भत्काउनु लगाएको?
मेयर साहबको ठाडो आदेशमा के भन्छ नगर प्रहरी असै साहब आएर चाहिँ भत्काउनु भएको छ।
तपाईँहरू हुनुहुन्छ यहीँ
यहाँ लगभग लगभग काटिसकेको अवस्थामा आएर अवस्थामा आएपछि भिडियो खिच्ने मान्छे मै हो।
जाली काटिसकेको थियो? हजुर
जुन सामाजिक सञ्जालमा भिडियोहरू देखिन्छ, मान्छेहरू देखिन्छ, त्यो भिडियो खिच्ने मान्छे मै हो।
हजुर
र अर्को कुरा सार्वजनिक कुरा चाहिँ सार्वजनिक कामहरू चाहिँ गरिँदै गर्दाखेरि मेयर साहबले के भन्नुहुन्छ भन्दाखेरि मिडिया मार्फत चाहिँ जानकारी हुनुपर्छ भन्ने कुरा भयो होइन।
हजुर।
त्यतिखेरसम्म तपाईँलाई म जेठ 24 गतेको घटना अलिकति म पछाडि जान चाहन्छु। त्यसमा के भएको थियो भन्दाखेरि चाहिँ जुन हाम्रो विष्णु कोइराला इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको नेतृत्वमा चाहिँ यहाँनिर चाहिँ भत्काउनुको लागि आदेश दिएर चाहिँ उहाँ डोजर लिएर आउनुभएको रहेछ नगर प्रहरी सहित। नगर परिषद आइसकेपछिको खण्डमा चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि वडा अध्यक्षसँग चाहिँ तपाईँको वार्डमा यस्तो यस्तो भएर मान्छेहरूले यहाँको स्थानीय मान्छेले चाहिँ तपाईँको वार्डमा गएर चाहिँ तपाईँको वार्डको व्यक्तिहरू 13 नम्बर वार्डको व्यक्तिहरू चाहिँ केही व्यक्तिहरू गएर चाहिँ यो जालीले क्षति गर्छ भनेर मेयर साहबकोमा कुरा पुर्याउनु भएको रहेछ। अब त्यो भत्काउनुलाई चाहिँ हामी आएको छौँ भन्ने कुरा चाहिँ विष्णु कोइराला सरले चाहिँ वडा अध्यक्षसँग राखिसकेपछि वडा अध्यक्षज्यू चाहिँ रिसाउनु भयो।
अरे हामीले काम गरिरहेछौँ, हामीले विकास गरिरहेछौँ, त्यसमा फेरि कसरी चाहिँ गलत गऱ्यौँ हामीले, समन्वय भएन, एकचोटि फोन पनि भएन भनेपछि चाहिँ उहाँले डाइरेक्ट डोजर रोकेर पठाउँदै गरेको भिडियो हामीले देख्न सक्छौँ होइन।
हजुर,
हो, त्यो भइसकेपछि त्यसकै लगभग लगभग 1-1.5 घन्टा 2 घन्टाभित्र फेरि मेयर साहब आउनुभएको छ। मेयर साहब आएर चाहिँ यहाँ हेरेर चाहिँ यो गलत यो ग्याबिङ लगाएको चाहिँ गलत भयो भनेर चाहिँ उहाँ पुष्टि गरेर चाहिँ कुनै पनि के भन्छ उयो बिना चाहिँ गरेर चाहिँ उहाँहरू जानुभएको छ। डाइरेक्ट त्यतिखेर यहाँ वाद विवाद भयो, असार 24 गते वाद विवाद भयो यहाँनिर स्थानीय पनि। त्यसपछि असार 10 गतेसम्म मेयर साहबले कुनै पनि कुराहरूमा समन्वय गर्नु भएन। यहाँ यस्तो गल्ती भइरहेछ, यहाँ चाहिँ तिमीहरू आऊ, यहाँ झगडा पनि भयो अरे, मिडियामा बकाइदा निस्किएको छ, मेयर साहबलाई क्वेसन राख्ने मान्छे मै नै हो, यहाँ यस्तो यस्तो छ। यहाँ मेयर साहबलाई मैले के भनेको थिएँ भन्दाखेरि मेयर साहब आउनुभयो, यहाँ हेर्नुभयो, यहाँनिर ग्याबिङ लगाएको थियो, त्यो ग्याबिङ हेर्नुभयो, भत्किसक्यो, यहाँ ग्याबिङ थियो, त्यो ग्याबिङमा
के भन्नुभएको थियो, के प्रश्न गर्नुभएको थियो मेयर साहबलाई? यो अहिले चाहिँ वाल छैन, यो वाल भत्किसक्यो। यो वाल ग्याबिङ चाहिँ तल घरसम्म थियो।
तल घरसम्म हामीले सुरक्षा गरेको थियौँ।
हजुर
त्यो घरको छेउ चाहिँ पोहोर साल बगाएको पनि छ।
हजुर,
पोहोर साल त्यो घरको यतापट्टिको भाग बगाएर त्यहाँनिर उहाँ क्रिस्चियन हुनुहुन्छ, क्रिस्चियन समाजको मान्छेहरू आएर चाहिँ उहाँको त्यो टोइलेटहरू बनाउने काम पनि भयो होइन। त्यसपछि मेयर साहब डेङ्गुको कार्यक्रममा आउनुभएको थियो। यो रुखले क्षति गर्छ, यो जुन ठुलो रुख छ त्यो ठुलो रुखले चाहिँ क्षति गर्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई जानकारी पनि गराउनु भएको थियो। जुन व्यक्तिले उहाँलाई चाहिँ कुरा पुऱ्याउनु भयो त्यो व्यक्तिले जानकारी पनि गराउनु भएको थियो, तर उहाँले यो रुखलाई संरक्षण गर्ने पनि काम गर्नु भएन डेङ्गुको बेलामा। 81 हामीले 81 जुन 79 80 81को समयमा चाहिँ के भन्छ बजेट ल्याएर चाहिँ हामीले चाहिँ अब यहाँनिर ठुलो ठुलो पहिरोहरू देख्न सक्छौँ होइन। यो पहिरोले त हामीलाई नै असर गर्छ भनेपछि चाहिँ हामीले सुरुमा हामी यहाँको स्थानीय, मेरो घर यहीँ छ, पारिपट्टि छ, तर के भयो भन्दाखेरि चाहिँ यतापट्टिबाट चाहिँ पहिरो थुन्यो भने त हामीलाई नै असर पर्छ होइन। असर पऱ्यो भनेपछि यतापट्टि हामीले यो तपाईँ अलिकति देखाइदिनुहोस्, यतापट्टि यो भागहरूमा हामीले नलाइकन हामीले पनि लाउन सक्थ्यौँ होइन। यो बिचमै मात्रै लाउनुपर्छ भन्ने पनि छैन होइन, हामीले पनि यहाँबाट लाउन सक्थ्यौँ नि त, यहीँबाट सुरु गर्न सक्थ्यौँ नि त ग्याबिङ त। यताबाट नलाइकन त होइन, यो पहिरो झर्ने काम भएर पहिरो थुनिने काम भयो भने चाहिँ हामीलाई असर पर्छ भनेपछि चाहिँ हामीले यो भित्ताबाट काम गरेको होइन। कसै व्यक्तिको जग्गा होइन, यो एकजना व्यक्तिको मात्रै जग्गा छैन, लगभग लगभग 10-12 जना व्यक्तिको जग्गा छ होइन। अनि यहाँ चाहिँ कस्तो मिडियाबाजी भयो भने कुनै व्यक्तिको जग्गामा चाहिँ सरकारी संरचना प्रयोग गर्नु हुनु पाउँदैन भनेको छ, तर जोखिमयुक्त क्षेत्रमा चाहिँ सरकारको चाहिँ सम्पत्ति लगानी गर्ने कि नगर्ने, जनतामाथि लगानी गर्ने कि नगर्ने भन्ने कुरा पनि हो नि त होइन।
सरले यसो भन्दैन, सरले मैले यहाँ रोकेँ। यहाँले भन्नु, यहाँले काम गर्नुभयो, कुरो के पनि उठेछ भन्दाखेरि तपाईँहरूले यहाँ कमिसन खानको लागि होइन, अनियमितता गर्नको लागि 20 लाखको बजेट ल्याएर 20 लाख लगानी नगरेको भन्ने त मिडियामा छ्यापछ्यापी यो वार्डभन्दा अरू वार्डका साथीहरू बोलेको त सुन्नु भएको छ नि, हो सुन्नु भएको।
हजुर हजुर हजुर, यो कुरामा होइन, यो कुरामा मैले पुष्टि
यहाँको धारणा के रहन्छ? तपाईँ प्रत्यक्ष प्रश्न हुनुहुन्छ है सर, यो त काटिँदैन भिडियो।
होइन, यो कुरामा मैले भनिसकेँ, लगभग लगभग 120वटा ग्याबिङ हामीले लगाएको छौँ।
हजुर,
120वटा ग्याबिङमा लाउँदाखेरि होइन, 120वटा ग्याबिङ लगाएको छौँ, 120वटा ग्याबिङ लगाएको छौँ होइन।
त्यो 20 लाखले 120 वटा 20 लाखले। हजुर हजुर
अनि यो ग्याबिङ भनेको दुई तला छ, यहाँ हेर्नुहोस्, यो भित्र एउटा ग्याबिङ छ, यहाँ एउटा ग्याबिङ छ, दुई तला छ।
हजुर,
र जुन तपाईँले टेक्दै गरिरहेको छ भुइँमा पनि एउटा ग्याबिङ छ, यहाँभित्र लन्जिङ पनि छ। अहिले हावाको भरमा यो यति मात्रै ग्याबिङ देखेर चाहिँ उहाँहरूले त्यो बोल्नु पाउनुहुन्न।
होइन ग्याबिङ त यता देखाइदिउँ न, उहाँ माथि माथिसम्म माथिसम्म छ नि, ऊ माथि माथिसम्म छ ग्याबिङ त देखाइदिउँ होला।
माथिसम्म छ,
यहाँ अरू दाइहरू हुनुहुन्छ।
तपाईँलाई देखाइन्छ, तपाईँहरूलाई यो ग्याबिङ देख्नुहुन्छ। यहाँ बिचमा पनि हामीले खोला बगाउनुको लागि ग्याबिङ यहाँ लगाएको छौँ, ग्याबिङ लगाएको 20 लाख रुपियाँको पैसाको हामी जवाफ दिन तयार छौँ,
अँ ए यहाँ पनि छ ग्याबिन, ए हो रहेछ। अँ
काम गरेर देखाएको छ,
हजुर, ए भनेपछि यहाँ मुनि पनि लगाएको रहेछ।
काम गरेर चाहिँ जवाफ दिन तयार छौँ। यो ग्याबिङ लगाएको छौँ होइन।
हजुर हजुर
जुन तरिकाले चाहिँ मिडियाबाजी भएको छ, हामीले चाहिँ ठुलै के भन्छ देशको चाहिँ सम्पत्ति चाहिँ हामीले चाहिँ राज्य सरकारको ठुलो सम्पत्ति चाहिँ दुरुपयोग गरेको जस्तो देखिन्छ। त्यो दुरुपयोग हामीले गरेको होइनौँ। जुन लगभग लगभग यहाँ 30 मिटर दारी काटिएको छ, त्यसको जवाब चाहिँ मेयर साहबले अब दिनैपर्छ।
हजुर, अब यो मेयर साहबले दिनु भएन भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
हजुर
तपाईँहरूको अब गर्ने चाहिँ योजना अब के छ त? मेयर साहबले त टेर्नुहुन्न, यहाँलाई थाहा छ, स्वतन्त्रबाट जितेर आउनुभएको भन्नुहुन्छ त, म स्वतन्त्र जितेर आएको, म यो विभिन्न भ्रष्टाचारको अन्त्य गर्नको लागि आएको, यो सामान्य विभिन्न अनियमितताको यसलाई चाहिँ अन्त्य गर्नको लागि, यस्तै खोला खाल्सी होइन, पानीको मुहान, सर्दो जलाधार यस्तो सबैले संरक्षण गर्नको लागि आएको, यहाँ चाहिँ अनियमितता भयो भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर
र योभन्दा अगाडि भर्खरै पनि यो तपाईँहरूलाई हामीले भेट्नुभन्दा भर्खरै के भन्नुभएको छ भने धेरै फुरफुर नगर्नु, धेरै जति कुरा गरे पनि गर्नु, तर सार्वजनिक सम्पत्ति हो यो, त्यसमा चाहिँ अब जस्तै धेरै लोभ नगर्नु भनेर तपाईँहरूलाई नै व्यङ्ग्य हान्नु भएको छ।
हजुर हजुर हजुर
मतलब यो चाहिँ तपाईँहरूले अनियमितता गर्नुभयो भन्ने उहाँहरूको त्यो भनाइ हो क्या, घुमाउरो भाषामा लोभ नगर्नु भनेको छ, यो जग्गा तपाईँहरूले हडप्यो भन्ने छ क्या उहाँको भनाइ त त्यो हो नि त होइन।
व्यक्तिगत व्यक्ति उहाँको होइन, जग्गा धनीले चाहिँ बिचमा खोला हुनुपर्छ।
भन्ने कुरामा चाहिँ अडान गर्नुहुन्छ भने हामीले खोला कहाँ बगाउने? डाँडामाथि बगाइदिने खोला।
भनेपछि यो खोल्साको, यो खोला होइन, खोल्सा पहिले खोल्सा थियो, यसको वारिपारि दुइटै नम्बरी जग्गा हो।
9 कको ब्लक छ एउटा, एउटा 10 कको ब्लक छ।
हजुर,
9 र 10 कको ब्लकभित्र जे जति मान्छे बसेको छ यो सुकुम्बासी बस्तीभित्र, अमर बस्ती गभित्र, त्यो बस्तीभित्र सबैको जग्गा नम्बरी छ, चाहे कसैले किनेर बसेको छ, कसैले ओगटेर बसेको छ, होइन।
नम्बरी जग्गा हो। हजुर हजुर
तर के भयो भन्दाखेरि चाहिँ सुरुमा बस्ती, यो बस्ती चाहिँ सुरुमा चाहिँ 10 कमा बसेको हो। 10 कको पछि बस्तीले चाहिँ अतिक्रमण गर्दै गर्दै 9 कको ब्लकमा आएर छपी गरेको वास्तविक कुरा यो। र तपाईँलाई अझै पनि म यहाँनिर अलिकति तपाईँलाई प्रश्न पार्न चाहन्छु, यो भूपू भवन मार्गबाट जुन इलाका प्रशासनको पूर्वपट्टिबाट आउने ड्रेनको भाग हो, यो ड्रेनको भाग चाहिँ हामीले यहाँनिर खोलाको भागमा ल्याएर छोडेको छौँ।
हजुर हजुर, यो पर ऊ पर रहेछ, निकै पर छ।
यो देखिने गरेको भाग, ड्रेनको भाग हामीले खोलामा ल्याएर छोडिरहेको छौँ हो।
हजुर हजुर, निकै पर, हजुर निकै पर छ।
अब त्यो खोलाको भागमा ल्याएर छोडेको माथि चाहिँ के छ त?
त्योभन्दा त ओहोर चाहिँ घर छ, कटेरो छ।
घर छ हरू
यो घर हो है कटेरो है के हो, टिनले बारेको त जे होस् कटेरो होला।
हो, उहाँकै चाहिँ एउटा घर छ त्यो, होइन?
अनि ऊ तल अर्को छ, सुँगुरको छ, तर ड्रेन चाहिँ निकै पर देखिन्छ।
त्यो सुँगुरको खोर हो।
जुम गरेर पनि देखाइदिउँ हामीले यहाँलाई, उहाँ निकै पर।
हजुर हजुर, त्यो त खोलामा छोडेको हामीले,
यो हजुर यो खोलामा छोडेछ, तर खोला चाहिँ निकै वर यहाँ बग्दैछ अहिले।
खोलामाथि घर छ
खोलामाथि चाहिँ घर देखिन्छ है।
हो। तपाईँ
यहाँको भनाइ ल अब के हो त, ल भन्नु त, के गर्दा चाहिँ हुन्छ? यो त विभिन्न सामाजिक सञ्जाल, विभिन्न होइन मिडियामा के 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 केमा आएर यो चाहिँ अब तपाईँको 13 को र 17 को जनताहरू भेट्नुपर्ने, वडा अध्यक्ष र मेयरहरू भेट्नुपर्ने जस्तो पो देखियो त। हामी त्यो भएर पनि हामी चाहिँ नबोल्नु भन्दै थियौँ, तर तपाईँहरूकोमा आएर एकचोटि हेरिदिनुपर्छ। हाम्रो मिडियाले पनि यो के रहेछ खबरदारी गर्नुभन्दा पनि यहाँको वास्तविकता चिज के हो। हामी त भ्रष्टाचार गरेकोलाई खबरदारी गर्थ्यौँ, तर अब वास्तविकता के हो त? तपाईँहरूले आरोप चाहिँ भ्रष्टाचार गरेको भन्ने छ, यो त यहाँले बुझिरहनु भएको छ, विभिन्न सामाजिक सञ्जालले हेर्नु भएको छ, विभिन्न व्यक्तिले आफ्नो धारणा राखेको छ।
हजुर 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 हजुर,
त्यो भएर तपाईँहरूको धारणा के, राय के, सुझाव सल्लाह के, यसको सोल्युसन के हुन्छ भनेर यहाँहरूलाई हामीले भेट्न आएको। र तपाईँ यतिखेर पूर्वाञ्चल डिबिआर टिभीको प्रत्यक्ष प्रसारण हुनुहुन्छ। हामी लाइभ छौँ, हामी यो काट्दैनौँ। यो ढुक्का यहाँले जे बोलेको छ त्यो लाइभ हुन्छ, त्यो भएर सोचेर बोल्नु होला है।
हस् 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 हस्।
ल बाँकी बताउनुहोस्। अब
जुन कुरा तपाईँले बोल्ने अवसर हामीलाई दिनुभएको छ, यहाँ म स्थानीयको रूपमा बोल्दैछु, होइन। वास्तविक कुरा यहाँ के भएको थियो भन्दाखेरि उपभोक्ता समिति गठन भयो, जोखिमयुक्त क्षेत्र कता हो भन्ने कुरा भयो, होइन। जोखिमयुक्त क्षेत्र हामीले के भन्छ खोलाको पूर्वपट्टि भागमा देख्यौँ, जुन चाहिँ पहिरोले भोलिको दिनमा खोलाले हान्दाखेरि पहिरो आएर पहिरो झरिसकेपछि चाहिँ होइन रोकिएको खण्डमा यतापट्टिको पूर्वपट्टिको पश्चिमपट्टिको बस्तीलाई असर गर्ने हामीले देख्यौँ। त्यो खण्डमा हामी नै उपभोक्ता समिति, हामी नै हो के भन्छ वडा कार्यालयसँग समन्वय गरी मागेर चाहिँ के भन्छ प्रदेशसँग जाने, होइन हो। त्यो अवस्थामा चाहिँ हामीले नगर वडाबाट चाहिँ समन्वय गरेर चाहिँ पत्रहरू लगेर चाहिँ प्रदेश सरकारको सिँचाइ डिभिजन कार्यालयमा गएर चाहिँ हामीले बजेट हामीले ल्यायौँ।
बजेट ल्याउनु भयो। हजुर
ल्याइसकेपछि हामीले यहाँनिर उपभोक्ता समितिहरूसँग कुरा गऱ्यौँ, होइन। अनि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ ल्याइसकेपछि हामी सबैजनाको कुरा ठिक थियो, हामीले दुईतिरै है, जुन अहिले एकतिर मात्रै देखिन्छ दुईतिरै हो, लगभग लगभग हामीले 40-45 लाख रुपियाँको माग गरेको।
हजुर,
क्रमागत रूपमा चाहिँ पैसा आउने भएको कारणले यतापट्टिको गर्नु त्यसपछि यतापट्टिको गर्नु भनेपछि हामीले यतापट्टिको चाहिँ सुरुमा जोखिमयुक्त क्षेत्रको चाहिँ हामीले काम सुरु गऱ्यौँ। काम सुरु
यो पहिरो रोक्नुलाई पहिले यता गर्नुभयो।
गर्दै गर्दाखेरि हाम्रो यही छेउमा आएर यही अहिले ठुलो रुखको मुनि छेउमा आइसकेपछि हाम्रो समस्या भयो।
हजुर, अनि खोला त उताबाट बग्दैछ त अहिले।
अहिले यही ठाउँको रुखमा आइसकेपछि चाहिँ हाम्रो विवाद आयो।
हजुर हजुर
विवाद आइसकेपछि किन विवाद आयो भन्दाखेरि चाहिँ हामीलाई बाटो चाहिएको थियो, निकास चाहिएको थियो। त्यो निकास नभइसकेपछि होइन यहाँनिर आइसके विवाद भयो।
हजुर हजुर
विवाद भइसकेपछि हामीले जमिन लाउँदै थियौँ। यहाँनिर चाहिँ यहाँ जुन महिला छ त्यो महिलाले चाहिँ के भन्नु भन्दाखेरि यतापट्टि अब हामीलाई असर गर्छ भन्ने कुरा भयो यो ग्याबिङ लाउँदाखेरि नै, होइन।
हजुर हजुर
हामीले दुईतिरै लाउने भनेपछि उहाँहरू केही पनि बोल्नु भएन। हामीले 2080 चैत महिनामा हामीले काम सुरु गरेको।
हजुर
यहाँ विवाद आइसकेको थियो। विवाद आइसकेपछि ठिकै छ, हाम्रो यहाँ विवाद भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ ठिकै छ, हामीले जुन ग्याबिङ लगाएको थियौँ यो ग्याबिङ लगाएको थियौँ, यो ग्याबिङ चाहिँ फेरि 2.5 फिट पछाडि
हजुर, फेरि सानोमा भित्तातिर।
2.5 फिट अलरेडी सारेको थियौँ, अलरेडी सारिसकेको थियौँ।
हजुर,
त्यसपछि उहाँहरूलाई पनि लगाइदिन्छौँ भनिसकेपछि उहाँहरू चुप भएर बस्नुभएको थियो।
यो पारिपट्टिको।
पारिपट्टिको भित्र चुप भएर बसेको थियो।
हजुर
अनि यो क्षेत्रमा चाहिँ घरहरू यो क्षेत्रमा बाटै छैन।
हजुर
यो जुन अहिले तपाईँले देखाउनुहुन्छ त्यसमा कुनै पनि लगभग 5-6 घर छ, 5-6 घरभित्र बाटो छैन।
हजुर हजुर,
अनि उहाँको त्यहीँको तल्लोपट्टिको व्यक्तिहरूले पनि हामीलाई पनि बाटो चाहिन्छ, अब तिमीहरूले यो गर्दाखेरि हामीलाई पनि बाटो खोलिदियो भन्ने कुरा आयो। कुरा आइसकेपछि ठिकै छ नि त, एकचोटि कुरा गर्नु, उहाँको घर छ, अब घर भत्काउने कुरा त भएन।
होइन, घर भत्काउने कुरा त भएन।
हजुर
उहाँको घरको छेउबाट चाहिँ जति फुटको के भन्छ खाली जग्गा छ त्यसमा अलिकति खोलाइबाट चेपेर भए पनि बाटो निकालौँ भन्ने कुरामा हाम्रो के भन्छ उहाँसँग कुरा भयो होइन।
हजुर।
उहाँसँग कुरा भइसकेपछि उहाँले होइन म बाटो दिँदिनँ, मलाई यहाँनिर संरक्षण मात्रै गरिदेऊ भन्ने कुरा भइसकेपछि यताकोले हामीले यतापट्टि काम सुरु गरेर गयौँ।
यताकोले?
र त्यसपछि हामीले किनभने असार मसान्तभित्रमा हामीले दुईवटा काम गर्नुपर्ने थियो। यतापट्टिको काम हामीले चैतभित्रमा सिधाइसकेको थियौँ, चैत अन्तिममा सिधाइसकेको थियौँ।
हजुर।
सिधाइसकेपछि लगभग लगभग जेठ 24 गते, जेठ त्यस्तै 20, 21 गते चाहिँ मेयर साहब चाहिँ यहीँनिर 13 नम्बरभित्रमा 13 नम्बरको चाहिँ जनतासँग के भन्ने कार्यक्रममा चाहिँ उहाँ आउनुभएछ। अनि यहाँको जनताहरूले चाहिँ गएर चाहिँ यहाँ हामीलाई खोलाले बगाउन आँट्यो भन्ने तरिकाले कुरा गर्नुभएछ होइन। अनि त्यो विषयमा चाहिँ के भइरहेको थियो भने
त्यो चाहिँ होइन, बगाउनु लागेको चाहिँ हो कि होइन त?
तपाईँले यता यस्तो देख्नुहुन्छ त,
यो सुँगुर खोर हो।
यो पर सुँगुर हो यो। अनि जुन तरिकाले असार 10 गते खोलाले बगायो भनेर चाहिँ जानुभएको छ नि, मिडियामा तपाईँहरूले पनि देख्नुभएको छ होला होइन, मेरो घर बगायो भनेर जानुभएको छ होइन।
हजुर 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 हजुर
त्यो चाहिँ हेर्नुहोस् है, वास्तवमा बगाएको ठाउँ चाहिँ यो हो। यहाँदेखि खोला तल खोलाले बगायो भन्ने तरिकाले चाहिँ वडा अध्यक्षमाथि अघि पनि हामीले मेयर साहबको चाहिँ हामीले होइन हेरिरहेको थियौँ इन्टरभ्यू होइन।
हजुर
इन्टरभ्यूमा के देख्यौँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ व्यक्तिको के भन्छ हाम्रो चाहिँ निजी स्वार्थ पुरा गर्नुको लागि चाहिँ कसैलाई चाहिँ हामीले बगाउने कोसिस गऱ्यौँ भन्ने कुरा भएको थियो।
हजुर।
वडा अध्यक्षज्यूले मेरै कार्यालयमा होइन, यहाँ वडा के भन्छ नगरपालिकामा होइन, उहाँले मेरो के कार्यकक्षदेखि कुट्नु खोज्दै लगेको त्यो महिलाहरूले भन्दै उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यो कुरामा त उहाँ खुसी हुनुहुँदो रहेछ।
भनेपछि यहाँले भन्नुभयो जब कि कार्यपालिका बैठक नगरसभा हुन लागेको थियो त्यहाँबाट महिला दिदीबहिनीहरू आउनु भएको थियो, हो त्यही घटना हो यो यहाँले भन्नु खोजेको।
त्यही घटना हो, त्यही घटना हो। तर बगाएको के भन्ने कुरा त तपाईँहरूले बुझ्नु पऱ्यो क्या।
अनि त्यो चाहिँ कहाँ बगाउनु लागेको त? होइन, बगाउनु लागेको चाहिँ कहाँ हो त?
बगाउनु लाग्यो हेर्नुहोस्, यही हो बगाउनु लागेको ठाउँ, देख्नुभयो।
खोइ यहाँ बगाउनु लागेको सुँगुर खोर र यो ढुङ्गा वालै देखिन्छ फेरि होइन।
अनि घर उहाँले घर भत्कायो भनेर चाहिँ उहाँ जानुभएको छ।
अनि बगाउनु लागेको त अब त्यो बाटो काटेपछि ढुङ्गै नलागेपछि सबै चलिरहन्छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले देखेको चाहिँ यहाँ जे जति क्षति भएको छ यो क्षतिहरू चाहिँ मेयर साहबले कसरी भरपाई गर्नुहुन्छ, यो चाहिँ मेयर साहबले चाहिँ कसरी भरपाई गर्नुहुन्छ भन्ने
हजुर हजुर।
यो तिराउनुपर्छ नि, तिराउनुपर्छ उसलाई, यो त सबै तिराउनुपर्छ।
कुराहरूमा चाहिँ हामीले
अहिले यो यहाँदेखिको जोडेको वाल चाहिँ उहाँ तलसम्म भत्किएको।
हजुर हो यो चाहिँ यहाँदेखि चाहिँ तलसम्म चाहिँ भत्किएको छ। लगभग लगभग 30 मिटरको चाहिँ लगभग अनुमानमा हामीले के भन्छ अनुमान गरेको छौँ।
हजुर।
यो ग्याबिङ चाहिँ भरपाई चाहिँ अब मेयर साहबले गर्नुपर्छ र जो व्यक्तिहरूले ढुङ्गाहरू फुटाएर ढुङ्गाहरू निकाल्ने छ उहाँहरू कानुनी घटना के कठघरामा उभिनुपर्छ हाम्रो माग हो।
यो कतिको क्षति भयो होला?
लगभग लगभग यो 5 लाख 6 लाख समथिङको चाहिँ हाम्रो क्षति भएको देखिन्छ।
तर अनि धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले यो गर्नु होला त?
अब यो त गर्नुपर्छ, यो त हामी जनताहरू 13 नम्बरको जनताहरू हामी जागरुक हुँदैछौँ।
तर अरू वार्ड यहाँ सुन्नु, अरू वाडाले पनि यहाँलाई जोडे, अरू वाडाका मान्छे, अरू वाडाका स्थानीयहरूले पनि यो चाहिँ तपाईँहरूले गरेको कामै गलत छ, दुईवटा समन्वय भएन, वारिपारीको मान्छे राखेन भने मैले सुरु पनि भने, तपाईँ प्रत्यक्ष प्रसारण लाइभमा हुनुहुन्छ, लाइभ कार्यक्रममा हुनुहुन्छ र फेरि भने त्यो तपाईँहरूले समन्वय नगरेका कारण यो विवाद आयो भनेर भन्छन् क्या, सत्य त के हो?
हजुर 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 होइन होइन, म तपाईँलाई अलिकति बुझाइदिन्छु। हामीले समन्वय गरेकै हो होइन। म किताब नम्बरसहित तपाईँलाई व्यक्तिको नामहरू पनि भनिदिन्छु होइन।
होइन, यो एउटा एउटा मिडियाले मात्रै यो कुरा बोलिरहनु भएन, सबै यहाँको मान्छे बसेर कुरा गरेर छलफल गर्दा हुने काम कसैले समन्वय गर्यो?
लगभग लगभग 1265 किता नम्बरमा यो घर देखिन्छ होइन, उतापट्टिको किताब देखिन्छ।
हजुर हजुर
1266 किता नम्बरमा यो ठुलो रुखको क्षतिग्रस्त यो पहिरो गएको अवस्था देखिन्छ होइन।
हजुर
1251मा घर छ, 1207मा घर छ होइन। त्यसपछि के देखिन्छ भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ
हालेको भनेको छ।
हजुर
होइन यति भित्रमा घर छ। र यसमा चाहिँ के भन्छ भने चक्र नौपाने भन्ने व्यक्ति, चक्र नौपाने भन्ने व्यक्ति चाहिँ होइन
यहीँको मान्छे भएर किन
हजुर
उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ।
हजुर।
उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो मेरो जग्गाको चाहिँ बिचबाट खोला हुनुपर्छ, दायाँ बायाँबाट चाहिँ खोला बग्नु भएन, बिचबाट खोला बग्नु पर्यो। मेरो खोला जता पाए त्यतैबाट बगिरहेछ, त्यसलाई संरक्षण हुनुपर्छ भनिसकेपछि यो अन्तिम बिन्दु, झगडा भएको बिन्दु भनेको यही हो, यही हो झगडा भएको बिन्दु भनेको अन्तिम
यो त कि यो ग्याबिन काटिएको छ उहाँ तलसम्म, अब यो विवादमा आएको विषय यही हो, यही हो।
यो यहाँदेखि त यता मासतिर कसैको पनि विवाद आएको छैन। यहाँनिर बेग्लै बेग्लै व्यक्तिहरूको जग्गाहरू छ होइन, उहाँहरूले केही पनि त्यसमा उयो ल्याउनु भएको छैन। यही व्यक्ति यहीँ यसमा चाहिँ समस्या आएको हो क्या। यहाँ चाहिँ के भन्नुभएको छ भने बकाइदा उहाँले के भन्नुभएको छ भने मेरो खोला बिचमा बग्नुपर्छ। भोलिको दिनमा उहाँ चाहिँ आउँदै हुनुहुन्छ होइन, आइसकेपछि यो कुराको सत्य तथ्य कुरा त तपाईँहरूलाई हामी स्पष्ट पारिहाल्छौँ।
होइन।
हजुर,
तर अब हामीले चाहिँ हाम्रो भनाइ के हो भन्दाखेरि जुन तरिकाले असार 10 गते नियोजित रूपमा चाहिँ वडा अध्यक्षमाथि हातपात गर्ने होइन, हातपात गर्नु खोज्ने, अनि 11 गते नियोजित रूपमा चाहिँ लगभग लगभग 11 बजे के भन्छ 5 बजिसकेपछि को समयमा आएर चाहिँ छापामार शैलीमा यो टुक्रा टुक्रा कुनै पनि अवस्थामा के भन्छ काम नलाग्ने अवस्थामा चाहिँ बनाएको ग्याबिङहरू होइन, यो चाहिँ अब कसले भरपाई गर्छ भन्ने कुरामा रह्यो क्या। हामीले गलत गरेको थियौँ भने वडा अध्यक्षले बकाइदा भन्नुभएको छ, असार जेठ 24 गतेको भिडियो पनि हामी देख्छौँ, मैले गलत गरेको छु र प्रतिवेदन आयो भने हामी भत्काउनु सार्नु तयार छौँ, बकाइदा भन्नुभएको छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो क्या, हामीले गलत गरेको छौँ भने हामी गलत हुनु तयार छौँ होइन। अहिले हामी कुरा गरौँ लीलामणि लीला बुढाथोकी, गोविन्द श्रेष्ठ, सत्य घले भन्ने मान्छे होइन, अनि समीर तामाङ भन्ने मान्छेहरू आउनु पर्यो क्या यहाँनिर, उहाँहरू अभिव्यक्ति दिँदै हिँड्ने।
उहाँहरूलाई चाहिँ तपाईँहरूको भनाइ के त, के भन्नु खोज्नु भयो?
उहाँहरूले यहाँ आएर तपाईँ जस्तै तपाईँ चाहिँ मिडियाको मान्छे आएर बुझ्दै हुनुहुन्छ, प्रत्यक्ष आएर बुझ्दै हुनुहुन्छ।
प्रत्यक्ष। हजुर
17 नम्बरको त दुईजना त स्वतन्त्र समाजको त उनीहरू त समितिको मान्छेहरू रहेछ होइन, उहाँहरूले आएर किन वस्तुगत स्थिति बुझ्दैन?
हजुर,
किन चाहिँ वडा अध्यक्षमाथि के भन्छ शब्दहरूको प्रहार गरिरहेछ? हामीले भ्रष्टाचार गरेको ठहरिन्छ भने त्यसको कारबाहीको हकदारी हामी हुनुपर्छ,
कानुनी कठघरा उभिन तयार हो? कानुनी कठघरा उभिन तयार तपाईँहरू?
किन हुँदैनौँ? हामीले गलत गरेको छौँ भने हामी उभिनु तयार छौँ।
भनेपछि यो तपाईँ भइ अनियमितता छ भने, अनियमितता भएको हो भने र यहाँको हजुर
अनियमितता त अब भइसक्यो त, मेयरले गरिसकेको छ त यहाँनिर, मेयरले गरेको होइन यो अनियमितता। उहाँले आफै 2 महिना 27 गते पत्र पठाउनु भएको छ अख्तियार आयोगमा।
के भन्नुभएको छ
उहाँले के भन्नुभयो भने प्रस्तुत सम्बन्धमा धरान उपनगरपालिका वार्ड नम्बर 13 स्थित रहेको वाडा कार्यालय उत्तरतर्फ रहेको खरे खोलामा बीच भागबाट एक व्यक्तिको जग्गा संरक्षण गर्ने आशयले बस्ती नै होइन जोखिम पारी आफ्नो बल पहुँचको भरमा प्रदेशबाट बजेट ल्याई आफ्नो वडा कार्यालयको इन्जिनियर र अमिनी लगायत नगर कार्यपालिकाको कार्यालयलाई समेत जानकारी नदिई व्यक्तिको जग्गा संरक्षण गर्ने उद्देश्यले पानीको बहावलाई बङ्ग्याउने गरी ग्याबिङ जाली लगाएको हुँदा उक्त कार्य चरम लापरवाही तथा सरकारी बजेट दुरुपयोग भएको देखिन आएको हुँदा सो विषयमा संलग्न पदाधिकारीहरूलाई गम्भीरतापूर्वक सत्य तथा छानबिनको कारबाही गर्नु प्रक्रिया अगाडि दिनु न भनेर पत्र लेख्नुपर्छ मेयर हर्क साम्पाङले होइन।
यो पत्र?
अब यसमा तपाईँलाई अलिकति म बुझाइदिन्छु।
होइन,
प्रदेश कार्यालयलाई जुन तरिकाले उहाँले के भन्छ जुन तरिकाले चाहिँ उहाँले के भन्छ के अख्तियार आयोगलाई भन्नुभएको छ नि, यसमा के स्पष्टता गराउन चाहन्छु भन्दाखेरि यहाँको उहाँले अमिनी र इन्जिनियर तान्नुभयो होइन।
हजुर,
यहाँको चाहिँ प्रतिवेदन बनाउने वडा धरान नगरपालिकाको 13 नम्बरको चाहिँ अमिनी र इन्जिनियर होइन। यो जति पनि यहाँको चाहिँ डिपिआर गरो, यो खोलाको डिपिआर गरो, त्यो भनेको सिँचाइबाटै आएको छ, अमिनी र इन्जिनियर प्रदेशबाटै आएको छ।
परदेशबाटै। हजुर
अनि उहाँले हाम्रो चाहिँ रिस फेर्नको लागि अहिले होइन उठाएर लग्नुभयो, तल लगेर म अघि पनि भन्नुभएको छ है, आजकै उहाँले के 13 नम्बरको के भन्छ उस विषयमा पनि बोल्नुभएको छ, यसको विषयमा पनि बोल्नुभएको छ होइन।
हजुर हजुर,
यो विषयमा चाहिँ अब अलिकति गम्भीरतापूर्वक जुन तरिकाले जुन कार्यशैलीले चाहिँ उहाँ अगाडि बढिराख्नु भएको छ, यसले धरानलाई चाहिँ बाँडिँदैछ, दुईतर्फीतर्फ लाँदैछ। अनि उहाँले के भन्नुभएको छ भन्दाखेरि इन्जिनियर अमिरको कुरा भयो होइन, अनि चरम लापरवाही भन्नुभएको छ क्या। ठिकै छ, चरम लापरवाही भनेर उहाँले चाहिँ पत्र पठाइसकेपछि होइन उहाँले चाहिँ यहाँनिर चाहिँ केही गर्नु सक्ने अवस्था छैन भने उहाँले पत्र पठाएको हो नि त। त्यसपछि फेरि उहाँ नै आएर यो ग्याबिङ काट्नु पाइन्छ, कतिसम्मको उचित छ? तपाईँलाई के जस्तो लाग्छ यसमा? अलिकति तपाईँले पनि प्रश्न दिनु
यो चाहिँ हामीले भन्दा पनि यो दर्शकले होइन, जस्तै अख्तियारमा पत्र काटिसकेपछि चाहिँ मेयर साहबले यो भत्काउनु लागेको हो।
होइन, प्रश्न दिनुहोस् अलिकति होइन, तपाईँहरूले पनि। हजुर, 27 गते
हजुर
2 महिना 27 गते उहाँले पत्र पठाउनु भएको छ। अनि त्यो गइसकेपछि यो काटिएको छ होइन।
हजुर
अब यो चाहिँ कस्तो भन्दाखेरि अहिले पनि मैले गरेको कार्यशैली ठिक छ भन्ने तरिकाले तपाईँले पनि देख्नुभएको छ, मैले पनि देख्छु, उहाँको फेसबुकमा चाहिँ हेरिरहेको देखिरहेछ।
हजुर, सबैले हेरिरहनु भएको छ सामाजिक सञ्जालमा।
ठिकै छ, त्यो चाहिँ वस्तुगत स्थितिमा आएर चाहिँ सामान्य किन भएन?
ठिक छ। हजुर,
असार जेठ 24 गते यहाँ घटना घटिसकेपछि उहाँले असार 10 गतेसम्म चाहिँ किन चुपचापले बस्नुभयो र 11 गते किन आएर काट्नुभयो?
प्रश्न चिन्ह यहाँ पनि छ क्या। जुन तरिकाले चाहिँ अब यहाँको महिलाहरू चाहिँ गएर चाहिँ वडा अध्यक्षमाथि हातपात गर्ने कोसिसले नियोजित तरिकाले गर्यो नि होइन, त्यो विषयमा चाहिँ मेयर साहब खुसी भएको देखियो। या मेरै कार्यालयको अगाडि उहाँलाई कुटपिट गर्नु खोजेको होइन, उहाँले गलत हो गर्नुभएको छ भन्नुभयो। यो त भोलिको दिनमा त सत्य तथ्य निस्किनुपर्छ। घर कति बगायो, कति क्षति भयो, मिडियामा त्यो दिनको त्यो कार्यसभाको बैठक बस्ने आउनुभन्दा अगाडि त्यहाँ मिडियामा बोल्नु भएको छ होइन, त्यहाँनिर त्यो मिडियाले फेरि किन आएर कभर गरेन? उहाँहरूले त के भन्छ घरै बगाएको तरिकाले चाहिँ जानुभएको थियो, मैले मेरो सामानहरू सारिसकेँ भनेर गएको थियो, त्यसपछि मिडिया कभर फेरि किन भएन? यो कुराहरूमा चाहिँ
त्यो त सम्बन्धित मिडियाले भन्नु होला। तपाईँ प्रत्यक्ष प्रसारण पूर्वाञ्चल डिबिआर टिभीलाई मा हुनुहुन्छ र हाम्रो टेलिभिजनलाई नभन्नु होला।
हजुर हजुर
हाम्रो टेलिभिजन छ तपाईँहरूको भिडियो त्यही कतै भने हामी सच्याउन तयार छौँ, हेर्नु होला।
हजुर हजुर
यो ब्याक टु ब्याक भिडियो हामी जोड्नेछौँ, यहाँसँग फेरि जोडिनेछु।
थोरै म तपाईँलाई थोरै स्पष्ट गराएँ।
हजुर
मैले अनि हिजो यहाँनिर सिडी साहबहरू आउनुभएको थियो यसकै विषयमा के भएको छ भनेर होइन, मैले स्पष्ट तपाईँलाई देखाइसकेँ।
हजुर
यो ग्याबिङ चाहिँ भुपु भवन भर मार्गबाट आउने हो होइन, भुपु भवनबाट आउने बाटो हो, के भन्छ ड्रेन हो।
हजुर,
यो ड्रेन चाहिँ खोलामा ल्याएर छोडेको।
त्यो मैले योभन्दा अगाडि देखाइसकेको छु सर।
हजुर।
ठिकै छ, यहाँलाई म फेरि अर्को एपिसोडमा जोड्नेछु। अहिलेलाई भने चाहिँ हामी यो बिदा हुन्छौँ, अर्को एपिसोडमा हेर्नु होला। ब्याक टु ब्याक हामी भिडियो हाल्नेछौँ है त। हस् त,
किशोर दाई।
पूर्वाञ्चल डिबिआर टिभी हेर्दै हुनुहुन्छ, अहिले प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र हामी यहाँको वस्तुस्थिति के छ यो हेर्नको लागि हामी ब्याक टु ब्याक आइरहेछौँ। पूर्वाञ्चल डिबिआर टिभी दोस्रो कार्यक्रममा हामी यहाँलाई भेट्नेछौँ। अहिलेलाई अब लागौँ अर्को कार्यक्रमतर्फ। आजको यो एपिसोड यहाँलाई हामी धेरै मानिसहरू, महानुभाव यहाँको स्थानीयहरू छ, यो विषयमा उहाँलाई हामी कुरा गर्नेछौँ।
मात्रै बोलेर खालि मिडियाबाजी मात्रै गरेर हुन्छ।